हेलो गाइज, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 4:30 बजेको छ। म चाहिँ धेरै दिनपछि आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। अहिले चाहिँ म यो अभामा छु। अब आजको यात्रा चाहिँ अभादेखि सरोरासम्मको हुनेछ। करिब 550 किलोमिटरको आजको यात्रा हुनेछ भने म रियादबाट आएको थिएँ है। अब रियादबाट आएर म अभामा खाली गरेँ, फेरि अभाबाट अब सरोरातिरको यात्रा गर्दैछु। फेरि सरोरामा खाली गरेर अनि रियादतिरको यात्रा गर्नेछु गाइज होइन। यो माथिबाट गयो भने चाहिँ तपाईँहरू मोइलतिर पुग्न सक्नुहुन्छ है गाइज। म चाहिँ यो तलबाट हिँड्दैछु है सुरुङतिर। यो पुल देख्न सक्नुहुन्छ, यस्तो खाले पुल छ यहाँको होइन। यो चाहिँ नजरान र सरोरा जाने बाटो एउटै हो है। सरोरा चाहिँ गएको छैन होइन, अब नजरानसम्म चाहिँ पुगेको छु। अब सरोरा चाहिँ कतातिर पर्छ थाहा छैन है। अब लोकेसन हेर्दै हिँडिरहेको छु, हेर्दै जाउँ अब कतातिर पर्छ है सरोरा। अब हिँड्दै गएपछि थाहा भइहाल्छ, लोकेसन हेर्दै हिँड्दै गएपछि होइन गाइज। बाटो चाहिँ यस्तो छ है गाइज यतातिरको होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ अभा सिटी हो, यस्तो छ होइन अभा सिटी, देख्न सक्नुहुन्छ। अभा सिटी यस्तो छ है। यो चाहिँ पुरै मार्केट एरिया हो। अब आज चाहिँ शुक्रबार हो है। अब आज चाहिँ नो इन्ट्री लाग्दैन, 4 बजेसम्म हिँड्न पाउँछ गाइज होइन। मार्केटहरू 1 बजेपछि मात्र खुल्छ है, किनकि आज शुक्रबार। अब सल्लाहपछि आज मार्केटहरू मात्र खुल्छ है, सल्लाहभन्दा अगाडि मार्केटहरू खुल्दैन गाइज होइन। यतातिर इसारै इसारा छ क्या। अस्ति चाहिँ म यो ओथेमा आएको थिएँ है खाली गर्नु, अस्ति चाहिँ यतै आएको थिएँ म खाली गर्नलाई है। जान सक्नुहुन्छ है, झिलिमिली खतरा राखेको छैन होइन गाइज। अब दिउँसो फेरि यहाँ यस्तो भिड हुन्छ क्या, फेरि बिजी रोड हो नि त यो पनि, त्यही भएर रातिमा चाहिँ अलिकति अहिले चाहिँ भिड छैन होइन, गाडीहरू हिँडेको छैन गाइज, त्यही भएर हिँडिरहेको छु होइन। अब 50को स्पिड दिएको छ यहाँ। अब भिडियो चाहिँ नबनाऊ भनेको है, अब नयाँ ठाउँ जाँदैछु नि त, अनि त्यसपछि अनि नयाँ ठाउँको भिडियो बनाइहालौँ भनेर त्यही भएर म चाहिँ नयाँ ठाउँको भिडियो बनाउँदैछु गाइज होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो पुरा हेर्नु होला है। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, अनि पुरानो साथीहरूले भिडियो हेरेर इन्जोय गर्नुहोस्। अब बाटोहरू यस्तै छ होइन, यो पारी साइडको रोडमा जानेछु म। यस्तो छ गाइज रोडहरू होइन।
Continue on King Khalid Road for 2 kilometers.
यहाँबाट लगभग सिधाको सिधा छ है, रोडको छेउमै छ एउटा ब्रान्च होला सायद जस्तो लाग्छ होइन। अब अर्को ब्रान्च त फेरि कता पर्छ थाहा छैन गाइज होइन, किनकि पहिला पनि यतै बाटैमा पर्ने ब्रान्चमा चाहिँ लिएर गएको थिएँ नजरानतिरको बाटोमा। यतातिर बाटो अब यतातिर त पहिला पनि मैले देखाएको थिएँ है भिडियो बनाएर। यो दोस्रो चोटि जाँदैछु नि त म, हेर्न सक्नुहुन्छ गाइज होइन। अब यो माथि चाहिँ हुन्छ साथीहरू, यहाँको बाटो यस्तो छ है। अहिले चाहिँ बिहानको 5 बजेको छ, म चाहिँ हिँडिरहेको छु होइन। अब यहाँ चाहिँ चिसो चाहिँ एकदमै चिसो छ है गाइज। यतातिरको टेम्परेचरको कुरा गर्दाखेरि अहिले चाहिँ 11 डिग्री छ है साथीहरू, एकदमै चिसो छ यतातिर, यस्तो छ होइन साथीहरू। बाटो देख्न सक्नुहुन्छ गाइज, यस्तो छ होइन। अहिले चाहिँ बिहानको 6 बज्न लागेको छ है। बाटो चाहिँ यस्तो दामी छ, अनि उकालो ओह्रालो बाटो है, बाटो चाहिँ दामी हो, जता हेऱ्यो नि यस्तै बाटो है फेरि गाइज। हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा यस्तो सानो सानो गाउँहरू हुन्छन् है साथीहरू। यहाँ पनि त्यस्तै एउटा सानो गाउँ छ। यतातिर चाहिँ नो इन्ट्री लाग्थ्यो अरू बेला होइन, आज शुक्रबार हो नि त, शुक्रबार भएको हुनाले यतातिर नो इन्ट्री लाग्दैन। आज यहाँ मात्र होइन कि कहीँ पनि नो इन्ट्री लाग्दैन है अब 4 बजीसम्म। हेर्न सक्नुहुन्छ है साथीहरू, यताको बाटो यस्तो छ होइन। के कस्तो लाग्छ बाटोहरू होइन, प्रतिक्रिया दिनु होला। यतातिरको बाटोहरू यस्तै छ। यतातिर चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन, किनकि यतातिर धेरै राडर लिएर बसिरहेको हुन्छ पुलिसहरू। मेरो अगाडि पनि बिस्तारै हिँडिरहेको छ एउटा पुलिस है, किनकि यतातिर अलिकति गाह्रै हुन्छ नि त, स्पिडमा हिँड्नु हुँदैन होइन। अब खाली बाटो देखेर स्पिडमा हिँड्नु भएन साथीहरू होइन। अब स्पिडमा हिँड्यो कि दिइहाल्छ, अब स्पिडमा हिँड्यो कि दिइहाल्छ होइन मामाले 150 रियालको। त्यही भएर साथीहरू होइन, अलिकति बिस्तारै हिँड्नु होला। यो बाटो आउँदै हुनुहुन्छ भने नजरानतिर, खमिसबाट नजरानतिर आउँदै हुनुहुन्छ भने होइन बिस्तारै हिँड्नु होला। अब बिस्तारै त बिस्तारै हिँड्छ गाडी, किनकि उकालो ओह्रालो छ। अब गाडी त त्यसै पनि बिस्तारै हुन्छ होइन, अब ओह्रालो पनि अलिक बिस्तारै हिँड्नु होला। त्यही हेर्न सक्नुहुन्छ गाइज है। अब यहाँदेखि चाहिँ पहाडी एरिया सुरु भयो। अब पहाडी एरिया त उतैबाट सुरु भइरहेको थियो है, हेर्न सक्नुहुन्छ। अब यतातिर पहाडै पहाड छ है, कालो खतरा छ होइन, डेन्जर छ नि होइन बाटो। फाइनली गाइज अब यहाँबाट चाहिँ नजरान एरिया सुरु भयो है साथीहरू। म चाहिँ यो नजरान हुँदै अनि सरवरा जानेछु है। यो चाहिँ नजरान भयो होइन, नजरान हुँदै सरवरातिर जानेछु गाइज होइन। यो चाहिँ नजरान हो है साथीहरू। अब यहाँ चाहिँ यो चाहिँ नजरान सिटी हो होइन।
यो चाहिँ नजरान सिटी हो हैन साथीहरू। अब यहाँबाट सबै सिटी नै सिटी सुरु भयो नजरान सिटीहरू हेर्न सक्नुहुन्छ। हरियाली छ है नजरान सिटी, जस राम्रो छ ठाउँ पनि है। फाइनल साथीहरू, म चाहिँ एक ठाउँमा खाली गरेँ है। अब एक ठाउँमा खाली गरेर फेरि अर्को ठाउँमा जाँदैछु। अहिले चाहिँ नजरानमा खाली गर्यो है। अब चाहिँ म सरौरा जाँदैछु। अब नजरानबाट सरौरा 320 किलोमिटर रहेछ है, हेर्न सक्नुहुन्छ।
Turn left onto Route 15.
अब लोकेसनले यहाँबाट जा भन्छ, यहाँबाट अब छैन होइन गाइस, कसरी जानु, अगाडि युटर्न गरेर जानुपर्ने रहेछ होइन।
In 400 meters, turn right.
यहाँ चाहिँ यस्तो छ होइन गाइस, हेर्न सक्नुहुन्छ। म चाहिँ अगाडि गएर युटर्न गरेर आउनेछु। अब म चाहिँ यहाँबाट युटर्न गर्नेछु है। अब यहाँबाट युटर्न देखाइरहेको छ होइन। अब यहाँबाट युटर्न गर्नेछु म। यहाँ पुरै सफा फाइनली यहाँबाट युटर्न गरेँ है। पछाडिको तब्ले राखेको थियो, त्यो खसेको पुरा उनीहरू पो तर्सेछ। यस्तो छ है साथीहरू सरौराको बाटो होइन। कतिको स्पिड हो थाहा छैन है। यतातिर स्पिड पनि लेखेको छैन, करिब 80मै होला सायद है। अगाडितिर बोर्ड आउँछ होला। बाटो चाहिँ एकदम राम्रो छ है, हेर्न सक्नुहुन्छ। 4 लाइनको बाटो है। अनि सर्भिस रोड पनि, अब यहाँको त सर्भिस रोडै अब 2 लाइनको बाटो छ है। अनि यति ठुलो बाटो छ क्या यहाँ। फाइनल साथीहरू, म चाहिँ यमन बोर्डरको नजिक नजिक आइपुग्यो है। यतातिर चाहिँ यमन बोर्डरतिर पर्छ है, थोरै अगाडि गएपछि यस्तो छ साथीहरू होइन। अझै मलाई खाली गर्ने ठाउँमा पुग्नलाई 250 किलोमिटर छ। हावाहुरी एकदमै हावाहुरी चलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि है, कतिको हावाहुरी चलेको छ भनेर। धुलो पनि उडिरहेको छ। यतातिरको दृश्य यस्तो छ होइन गाइज। मा आउँदा ठिक हुन्छ कि ट्रान्सपोर्टमा आउँदा ठिक हुन्छ कि कन्स्ट्रक्सनमा आउँदा ठिक हुन्छ भनेर सोध्नुहुन्थ्यो है साथीहरूले। अनि मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जुनैमा आउँदा पनि ठिक हुन्छ, तर कम्पनी चाहिँ राम्रो हुनु पर्यो होइन। टाइममा स्यालेरी आउनु पर्यो होइन, कम्पनी राम्रो हुनु पर्यो होइन। अरू त सबै जुनमा आउँदा पनि ठिक हुन्छ है साथीहरू। त्यस्तो यसमा आउँदा ठिक हुन्न, यसमा आउँदा ठिक हुन्छ भन्ने हुँदैन होइन। बस कम्पनी चाहिँ राम्रो हुनु पर्यो होइन। कम्पनी राम्रो भयो भने त सबै कुरा ठिक भइहाल्छ होइन साथीहरू। कम्पनी चाहिँ बुझेर आउनु होला होइन, अरू त सबै ठिकै हो होइन। कम्पनी बुझेर आउनु होला होइन। म चाहिँ यही भन्न चाहन्छु। अब तपाईँहरू कन्स्ट्रक्सनमा आउँदा पनि ठिकै हुन्छ, यो लजिस्टिक कम्पनीमा आउँदा पनि ठिकै हुन्छ, अनि यो ट्रान्सपोर्टमा आउँदा पनि ठिकै हुन्छ। यो ट्रान्सपोर्ट र यो लजिस्टिक लगभग सेम सेमै हो होइन साथीहरू। तपाईँहरू जुनैमा आउँदा पनि ठिक हुन्छ है, तर कम्पनी चाहिँ राम्रो हुनु पर्यो। फाइनली गाइज, अहिले चाहिँ म यो सरौरा भन्ने ठाउँमा आइपुग्न लागेँ है। करिब मलाई अब 15 किलोमिटर जति छ यो सरौरा भन्ने ठाउँमा पुग्नलाई है। हेर्न सक्नुहुन्छ यहाँको रोड है, यस्तो छ रोड पनि एकदमै राम्रो, अनि गाडी पनि त्यति नहिँड्ने, आनन्द हुने हिँड्नलाई पनि है। यस्तो छ है गाइज यहाँको बाटो, गाडी पनि त्यति हिँड्दैन यहाँ चाहिँ। अब फेरि सरौरामा खाली गरेर अनि फेरि अनि रियादतिरको यात्रा गर्नेछु गाइज होइन। हेर्न सक्नुहुनेछ, यस्तो छ है गाइज, कालो फेरि ओह्रालो है, हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै यो अल्जोब भन्ने ठाउँतिर यस्तै छ के बाटो, ठ्याक्कै यस्तै छ कि बाटो गाइज उतातिर।
बाटो कस्तो छ हैन, हेर्न सक्नुहुन्छ। यहाँको बाटो सरोरा जाने बाटो है। फाइनल साथीहरू, हाल चाहिँ म यो सरोरा भन्ने ठाउँमा आइपुगेँ है। अब यहाँबाट चाहिँ सरोरा सुरु भयो साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ सरोरा भन्ने ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ सरोरा हो हैन। करिब यहाँबाट 1 किलोमिटर अगाडि यो सरोरा सिटी भन्ने आउँछ है साथीहरू। अब चाहिँ सरोरा सिटी भन्ने ठाउँ आइपुग्यो, हेर्न सक्नुहुन्छ। अब यहाँ गोलतबर छ, यो गोलतबर कटेपछि अनि
In 300 meters, at the roundabout, take the second exit and stay on Route 15.
यो गोलतबर आएपछि अनि त्यसपछि अनि सरोरा आयो हैन। हेर्न सक्नुहुन्छ सरोरा सिटी यस्तो छ है। अब यहाँदेखि सरोरा city
Exit the roundabout onto Route 15.
सुरु भयो हैन।
Continue on Route 15 for 2 kilometers.
करिब मलाई अब यहाँबाट 3 किलोमिटर जति छ है यो खाली गर्ने ठाउँ पुग्नलाई। फाइनल साथीहरू, म चाहिँ खाली गर्ने ठाउँमा आइपुग्नलाई है। यो देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ खाली गर्ने हो हैन। यहाँ चाहिँ खाली गर्ने मैले हैन गाइज। फाइनल साथीहरू, हाल चाहिँ म यो सरोरामा खाली गरेँ है। अब चाहिँ फेरि रियादतिरको यात्रा गर्नेछु गाइज हैन। अब आजको भिडियो चाहिँ यहीँसम्मलाई है, यहाँ सरोरासम्म। अब चाहिँ म रियादतिर लाग्नेछु। भिडियो के कस्तो लाग्छ है अब कमेन्टमा भन्नु होला हैन। यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइराख्ने नै छु है, नयाँ नयाँ ठाउँको भिडियोहरू। अब यस्तै साथ सपोर्ट गर्नु होला, यस्तै माया गर्दै जानु होला है। अब आजलाई चाहिँ यहीँसम्मलाई भिडियो, अब फेरि अर्को भिडियोमा भेट हुने नै छ है। अब आजलाई चाहिँ यति नै, अब भिडियो फेरि लामो हुन्छ हैन, अब त्यही भएर आजलाई चाहिँ यहीँसम्मलाई, फेरि अर्को भिडियोमा भेट हुने नै छ।